Behind the scene be like उहाँहरूसँग।
दामी दामी कमेन्ट गरिदिन्छु, डेली भिडियो हेरिदिन्छु, साथीहरूलाई पनि चिनेकोलाई फलो गर्नु भनिदिन्छु, लाइक कमेन्टहरू गर्नु भनिदिन्छु, रिक्वेस्ट गरेर भनिदिन्छु हामी।
ओके ओके, अहिले भने चाहिँ आइपुग्यो हिपुल। उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू यहीँ माथि इन्जोय गर्नुहुन्छ। बट हजुर एक्लै अब भने चाहिँ म चाहिँ हिपुल ए हिगाउँ एक्सप्लोर गर्नु गएको। हजुर जानै दिनुहुन्न एक्लै। अब हेर्नु नि म चाहिँ जान्छु नि हजुरबा, उहीँबाट त हो। हजुरआमाले पनि जानै दिनुहुँदैन। के हुन्छ एक्लै जाँदा चाहिँ, ती नजिकै छ। गएको ल हजुरबा, गएको आइहाल्छु, जाने हुन्छ आइहाल्नु। अब चाहिँ म गएको हिगाउँ एक्सप्लोर गर्नु एक्लै। हजुरबाले चाहिँ को छ ड्राइभर भन्नुहुँदो रहेछ कि कोही छैन, म हिँड्दै गएको भनेको राम्रो हेर्नुहुँदैछ। अनि छुट्टीमा आएपछि कहाँ बसिरहनु जहिले, त्यही भएर चाहिँ म चाहिँ गएको घुम्नु। तपाईँहरूलाई पनि अब मजाले घुमाइदिन्छु। यो पारी देख्दै गरेको चाहिँ पेलिङ। अब भने चाहिँ म गएको यता यो पारी हिगाउँको बजार। अब जान्छु जहाँसम्म जानु सक्छु म त्यहीँसम्म जान्छु, तर मलाई छिटो आउनु भन्नुभएको छ हजुरबा र हजुरआमाले। एक्लै नजानु भन्नुहुँदै थियो र म जाने। खासै मलाई यहाँ माथि जानु मन थियो कि कहाँ गयो स्ट्याचु भएकोमा। अरे स्ट्याचु कता गयो? ओ स्ट्याचु यहाँनिर। तर अब थाहा छैन कसरी जानु। जाँदैछु हेरौँ। अरे मैले ट्राइपोड किन्नु थिएछ नि, ट्राइपोडै किनेकै थिइनँ। साह्रो पर्दो रहेछ अहिले हातमै पक्रेर त। त्यहाँ जानु मन लाग्यो, यो नाङ्नु पर्ने रहेछ। Behind the scene be like. Last time भएर मैले यहाँनिर पानी खाएको थियो माथि धारामा। यहाँनिर चाहिँ एउटा ठुलो ढुङ्गा थियो। अब त्यो ढुङ्गा त कहाँ गएछ गएछ, भत्केर बिल्डिङ बनिसकेछ। यहाँ त यत्रो ढुङ्गा पो छ त। कस्तो राम्रो घर छ एउटा पुरानो कि, तर कोही बस्नुहुन्छ कि हुँदैन, बट मलाई चाहिँ पुरै मन पर्यो। क्लासिक। आइपुग्नु आँट्यो अब चाहिँ म ही पुल। यो हो तपाईँको ही पुल। के गर्ने, पहिला बजार जाने कि पहिला यहाँ घुम्न जाने, कन्फ्युज। सो मैले चुज गरेँ पहिला म ही बजार गएर आउँछु, त्यहाँदेखि मात्रै जान्छु माथिको। यहाँ चाहिँ यति बेसी अलैँची रोप्नु हुँदो रहेछ, आम्बो बारीभरि। यहाँ बारी नै हुँदैन रहेछ, I mean घरकै अगाडि पनि सबै अलैँची हुँदो रहेछ यहाँ चाहिँ। कस्तो दामी। ऊ म चाहिँ ऊ पारिदेखि हिँड्दै हिँड्दै आएको है। अब चाहिँ ही बजार पुग्नु आँट्यो होला गेस। अहिले चाहिँ पुगेँ, तर कहाँ आइपुगेँ त्यो चाहिँ थाहा भएन। म यस फाइनली आइपुगेँ बजार, बट बजार चाहिँ सबै क्लोज रहेछ। यहाँसम्म चाहिँ आइपुगेँ। अब यो चाहिँ रहेछ छायाताल जाने गेट। उकालो गयो नि, बट कुनै ट्याक्सी पनि पाउँदैन आज, सबै ही गाउँ बजार क्लोज रहेछ। सो त्यही भएर म यहीँबाट फर्किँदैछु, एकछिन बस्छु त्यहाँ गएर। अब म कस्तो सिम्पल राख्छु, सबै कुरा मेरो सिम्पल हुन्छ।
भ्लगमै आऊ है।
होइन होइन, अँ भ्लगै हो, म अब फर्किन आँटेको थिएन। अरे why मलाई लाग्यो होइन एक गाडी मान्छे रोकेर कि अब यहाँ के हुन आँट्यो डरलाग्दो भनेर सोचेको थिएँ होइन, तर उहाँहरूले चाहिँ मलाई चिन्नु हुँदैन नि त।
यहाँ
अब डल्लै निस्केर आउँदा म पनि डराएँ ल। I यस्तो बिग फ्यान छ होइन, खोइ छल्यो।
Big fan. Hello hello hello.
Okay okay. अब चाहिँ फर्केर म अघिकै पुल जाँदैछु, जहाँ चाहिँ मैले डिसाइड गर्नु सकिनँ उँभो जाने कि यता आउने भनेर। अब म त्यहीँ जाँदैछु, बट उहाँहरूसँग होल स्क्वाडसँग।
दामी दामी कमेन्ट गरिदिन्छु, डेली भिडियो हेरिदिन्छु तपाईँको म।
अनि अरू
अरू त के गर्नु र, अरू साथीहरूलाई पनि चिनेकोलाई फलो गर्नु भनिदिन्छु, लाइक कमेन्टहरू गर्नु भनिदिन्छु,
ओके ओके
रिक्वेस्ट गरेर भनिदिन्छु हामी।
रिक्वेस्ट गरेर पनि भनिदिन्छु।
हेर्छु नि म चार पाँचजनाको। अहिले भने चाहिँ आइपुग्यो हिपुल, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू यहीँ माथि इन्जोय गर्नुहुन्छ, बट म चाहिँ गएर मेरो भिडियोजहरू बनाउँछु। हजुर यहाँनिर चाहिँ हामीले टिकट गर्नुपर्छ होइन, तर टिकट काउन्टरमा त कोही पनि हुनुहुँदैन रहेछ।
टिकट काउन्टर फ्री रहेछ आज।
आज फ्री रहेछ, दसैँको भएर होला मेनली टिकट काउन्टरमा कोही हुनुहुन्न। सो त्यही भएर म चाहिँ गएँ, जान्छु मेरो भिडियो बनाउँछु, त्यहाँदेखि ब्याक टु घर। मैले चाहिँ पहिला भिडियो बनाएकै थिइनँ, पहिलातिर भिडियो नबनाउँदाखेरि चाहिँ नबनाउँदाखेरि पनि म चाहिँ यहाँ जहिले आउँथेँ नि त भाइसँग। अहिले चाहिँ ऋषिकेश भाइ नेपाल गएछ, अनि भाइहरू त आउनु मानेन, भाइहरू टेनिस खेल्दैछ, म एक्लै आएँ। फाइनल डेस्टिनेसन म चाहिँ खासमा यहाँ आएको लास्ट, यहाँदेखि टाढो जान्दिनँ, यहाँदेखि चाहिँ म फर्केर जान्छु ब्याक टु घर। Now it's time to go back. अब चाहिँ म घुमेर पनि आइसकेँ हो, अघि जति पनि भेटेको थिएँ उहाँहरू चाहिँ माथि नै हुनुहुन्छ। Thanks to them, मलाई यहाँसम्म ल्याइदिनु भयो। म परै पुगिसक्दै गएर अब चाहिँ म फर्केर फेरि घर जान्छु, किनभने पानी पनि पर्नु आँट्यो नि त। सो त्यही भएर म भिडियोज बनाउँछु होइन। अनि अब मलाई चाहिँ यस्तो खालको हुँदैन कि मलाई धेरैजनाले चिन्नुहुन्छ जस्तो मलाई लाग्दैन, त्यही कारणले म नर्मल्ली नै जस्तो छु म त्यसरी नै मिन्स आफ्नो त्यसरी नै म हिँड्छु नि त। अनि कतिजनाले मलाई कन्फ्युज गर्नुहुन्छ होइन कि म उहाँहरूको तपाईँको फ्यान हो, फलोवर हो भनेर। मलाई कस्तो means I feel so shy, used to भएको छैन नि त। अनि हिजो पनि जोरथाङमा धेरैजनाले मलाई भेट्नुभयो, चिन्नुभयो होइन, उहाँहरूले भन्नुभयो। अनि thank you so much तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने यति धेरै माया दिनुभएकोमा। अनि आजको इन्सिडेन्ट भन्छु ल। अघि चाहिँ नि म पर पुगेँ होइन, त्यो ही बजारको के पो त्यो छायातालको त्यो गेटको त्यहाँनिर होइन। अनि उताबाट एउटा कारमा चाहिँ थुप्रो मिन्स आउनुभयो नि त उहाँहरू। अनि मलाई थाहा नै भएन, टक्कै रोक्नुभयो होइन। मैले सोचेँ कि कहीँ जानु हुँदैन होला भनेर, मैले त्यो यादै गरिनँ, किनभने म चाहिँ अब त्यहाँ पुगेर एकछिन बस्ने, त्यहाँदेखि चाहिँ म फर्केर आउने भनेर प्लानमा थिएँ होइन। अनि त्यहाँबाट चाहिँ निस्केर आएर मलाई सोध्नु भयो तपाईँ भ्लगर है, भिडियो बनाउनुहुन्छ है भनेर। अन्त त्यहाँदेखि हजुर भने नि त। अनि फर्स्टमा चाहिँ एकजना मात्रै आउनुभयो होइन। अनि बसिरहेको थिएँ कि अरू पनि गुरुङ गुरुङ निक्लेर आउनुभयो होइन। अब मलाई कस्तो डर लाग्यो, किनभने म फर्स्ट टाइम अब यहाँ वेस्टमा चाहिँ एक्लै अलिक एक्लै यताउता हिँड्दैछु नि त। मैले हजुरबाबा र हजुरआमालाई भनेर जानु दिनुभएको थिएन, तर भए पनि म आएँ होइन। अनि त्यहाँबाट चाहिँ मलाई त कस्तो डर लाग्यो नि त कि भरे त त्यहाँदेखि एकछिन बसेँ होइन। अनि सबैजनाले बातहरू मार्यो, भरे चाहिँ उहाँहरूले मेरो भिडियो हेर्नुहुँदो रहेछ होइन, मलाई मजाले चिन्नु हुँदो रहेछ कि त्यही भन्नुको लागि फोटो खिच्नुको लागि पो रहेछ। कस्तो डर लाग्यो नि हौ। फेरि गफ गर्दै गर्दै म यहीँ आइपुगेँ। मलाई यो घर चाहिँ कस्तो जानु मन परेको कि, तर यहाँ बाटै छैन रहेछ नि। हेर्नुहोस् न, त्यहाँ गएर म पुगेको भए क्याप्चर गर्थेँ नि। मजाको रहेछ, ओल्ड हाउस होला सायदै पनि।
रोडको माथि, तर यहाँ जाने बाटो नै छैन कहीँ, यताउता बाटो नै देखिनँ मैले। बाटो भए त म जान्थेँ, कोही हुँदैन पनि रहेछ। ठिकै छ। कसको बिल्डिङ स्टार्ट ओपनिङ नभए म त चढिदिएँ यहाँ माथि। बेडमा बसेर फोन स्क्रोल गरिबस्नुभन्दा चाहिँ कानाका फ्रेस भयो। अम्बो यहाँ त बाटो भत्किनु आँटेछ है। यो बाटो त हेर्नुहोस् न जानै आँटेछ सबै रोडमै, त्यो पनि भत्किसकेछ। तल खोला रहेछ, अलिक सर रहेछ हुँदै। अब यस्तो हाँसो मोमेन्ट भयो कि अहिले भर्खर। मैले चाहिँ अब अघि अब टोटली स्ट्रेन्जर्स मान्छेहरू भेटेँ होइन, मिन्स अनि चाहिँ मैले चाहिँ एउटा क्लिप बनाएको थिएँ उहाँहरूसँग होइन कि, अनि मैले चाहिँ अहिले चाहिँ भर्खर अपलोड गर्नु आँटेको थिएँ नि त। मैले चाहिँ अपलोड गर्नुलाई चेक गरेँ कि मैले त्यो भिडियो चाहिँ स्लोमा बनाइ पठाएछु। अब के गर्नु, आइपुग्नु आँटेँ। अब चाहिँ म मजा आयो एकछिन भए पनि। अब चाहिँ अलिक राम्रो देखेछ भ्यूहरू, क्लियर। आइपुगेँ म घर, मजा आयो एकछिन भए पनि। पसिनै पसिना भयो। कहाँबाट आएको भन्नु त म देखाउँछु तपाईँलाई, त्यो देखिँदैछ। म चाहिँ यहाँ पुगेँ होला यो भित्र बजारमा, त्यहाँबाट चाहिँ आएँ माथि गएँ यता भित्र वाटर गार्डनमा, त्यहाँदेखि फर्केर आइपुगेँ घर। बिहानको पनि निभेछ है अब चाहिँ यहाँको